तपाईँको वचनमा जे कुरा लेखेको छ अनि त्यो कुरालाई पालन गर्न सिक्न अनि त्यो कुराको आफ्नो जीवनमा त्यसको लक्ष्य बनाइकन हिँड्न हामीलाई सहायता गर्नुहोस् प्रभु। तपाईँको वचनले असम्भव कुरालाई सम्भव गर्यो प्रभु। यस्तो कुनै शक्ति छैन जसले वचनलाई चिर्न सक्छ प्रभु। तपाईँ आफै वचन हुनुहुन्छ अनि म वचनको निम्ति प्रार्थना गर्छु प्रभु, आज तपाईँले मानिसको जीवनलाई वचनद्वारा भर्नुहुनेछ अनि नयाँ बनाउनु हुनेछ भन्ने कुरामाथि म विश्वास गर्छु। जसरी प्रभु आज यो वचन बोलिनेछ प्रभु, मानिसको हृदयलाई तयार पार्नुहोस् प्रभु, किनकि मानिसको हृदय तयार छैन भने प्रभु हामीले बोलेको वचनले केही पनि हुँदैन प्रभु। आज मानिसको हृदयलाई प्रभु तपाईँले तपाईँको चाहना गर्ने बनाउनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ प्रभु। आज हामी तपाईँको चाहना गर्छौँ,
Yes, Lord.
हाम्रो हृदयले तपाईँको चाहना गर्छ प्रभु। जसरी दाउदले भन्छन्, जसरी एउटा त्यो मृगले खोलाको पानीको चाहना गर्छ, हामी त्यसरी नै आज तपाईँको चाहना गर्छौँ प्रभु। हामी फर्कन्छौँ प्रभु तपाईँको अघि। आज हामीलाई अनुग्रह गर्नुहोस्, हाम्रो अपराधलाई क्षमा गर्नुहोस् र तपाईँको नजिक हामीलाई ल्याउनुहोस् प्रभु। हामी गलेका छौँ, हामी थाकेका छौँ प्रभु। आज हाम्रो आँसुहरूलाई पुछिदिनुहोस् प्रभु, किनकि हामी धेरैचोटि चोट खान्छौँ अनि लड्छौँ प्रभु, तर तपाईँ परमेश्वरले आज हामीलाई उठाउनुहोस्, यही प्रार्थना गर्छौँ प्रभु। आज मानिसको जीवनलाई तपाईँ परमेश्वरको हातमा राख्छु, यो वचन तपाईँको हातमा राख्दै आशिष माग्छु येशू प्रभु तपाईँको नाउँमा, आमेन। हालेलुया। तपाईँहरू तृषित हुनुहुन्छ। म तपाईँहरूलाई धोकामा राख्न चाहन्न, किनकि वचनले एउटै कुरा भन्छ। म हरेकचोटि वचन बोल्दै गर्दा उभिएर यही कुरा भन्छु, यदि तपाईँ भोकाउनु हुँदैन भने, यदि साँच्चै तपाईँ परमेश्वरमा तिर्खाउनु हुँदैन भने बोलेको वचनले हाम्रो जीवनमा केही पनि काम गर्दैन। अनि यो चाहिँ मैले भनेको कुरा होइन, यो चाहिँ परमेश्वरको वचनले भन्दछ। अनि एकदमै आशिषित लाग्यो केही व्यक्तिहरूसँग भेट्न पाउँदा। अनि त्यहाँ मैले एउटा प्रश्न गरिरहेको थिएँ, अनि त्यहाँ एकजना ब्रदरले मलाई एकदम मिठो उत्तर दिनुभयो। मैले त्यो प्रश्नको उत्तर खोजी नै राखेको थिएँ। उहाँले भन्नुभयो, हिजोको दिनमा जस्तो आज मण्डलीमा किन हुन्छ नि एक प्रकारको परमेश्वरको उपस्थिति हामी थाहा गर्दैनौँ, वा भन्ने हो भने किन हिजो जस्तो मानिसहरू हुन्छ नि त्यो रुँदै परमेश्वरको चाहना गर्ने हुन्छ नि, एक प्रकारले परमेश्वरको डर भए चाहिँ आज मण्डलीमा किन महसुस गरिँदैन भन्ने प्रश्न मैले सोधेको गर्दा उहाँले एउटा कुरा भन्नुभयो। अनि मलाई त्यो कुराले साँच्चै नै वास्तवमा मेरो हृदयलाई छोयो। धेरैचोटि हामी त्यो कुरालाई त देख्छौँ, तर हिजो झैँ हामीले परमेश्वरलाई आज खोज्ने हो भने हामी त्यो भयमा जिउन सक्छौँ। हिजो झैँ हामीले परमेश्वरको चाहना गर्ने हो भने हामीले वास्तवमा परमेश्वरको त्यो भयमा जिउन सक्छौँ। त्यो परमेश्वरको एउटा उपस्थिति, त्यो पश्चातापी हृदय हाम्रो जीवनमा आउँछ प्रियहरू। जब मलाई त्यो ब्रदरले त्यो कुरा भन्नुभयो अनि मैले सम्झेँ कि मैले हिजो जस्तै परमेश्वरको चाहना गरिराखेको छु। हामीले विश्वास गर्दै गर्दा परमेश्वरलाई के भनेका थियौँ, प्रभु मेरो जीवनमा फल लागोस् नलागोस्, मेरो जीवनमा उन्नति होस् नहोस्, तर मेरो जीवनले चाहिँ म तपाईँको आराधना गरिरहनेछु।
Amen, amen, amen.
मैले परमेश्वरमा विश्वास गर्दा चाहिँ यही प्रतिज्ञा गरेको। I don't know तपाईँले के प्रतिज्ञा गर्नुभयो। मैले विश्वास गर्दै गर्दा मलाई थाहा छ अझै पनि त्यो दिन त्यो साँझ पख एउटा एल्डर बाउले मेरो लागि प्रार्थना गरिदिनु भएको थियो। अनि भन्नुभयो, मेरो जीवनमा उन्नति होस् नहोस्, मेरो जीवनमा प्रगति नहोस् नहोस्, मेरो जीवनमा फल लागोस् नलागोस्, संसारले मलाई राम्रो भनोस् नभनोस्, तर म चाहिँ तपाईँको क्रुसलाई बोकेर अघि बढ्नेछु। त्यो खेदो निन्दा जस्तै सुकै परिस्थिति, इभन मृत्युलाई पनि मैले अँगाल्नु परे पनि म तपाईँको नाउँलाई चाहिँ पुकारिरहनेछु, म तपाईँको नाउँलाई छोड्ने छैन भनेर मैले त्यो प्रतिज्ञा गरेको थिएँ।
Amen, amen.
जसरी मेरो यात्रा सुरु भयो, त्यो यात्रा अति नै मिठो थियो। हालेलुया, एकदमै मिठो थियो। मलाई लाग्थ्यो कि मैले संसारमा सबैभन्दा असल कुरालाई पाएँ भनेर। तर जीवन चल्दै गर्दा, एउटा ख्रिस्टसँगको यात्रामा हिँड्दै गर्दा जीवनमा धेरै दुःख, सङ्कष्ट, पीडा होइन, विभिन्न कुरा हुँदै गयो। तर त्यो सबै कुराको बिचमा पनि त्यो येशूको उपस्थितिले चाहिँ जहिले पनि एउटा गवाही दिन्थ्यो क्या, छोरा म तेरो साथमा छु, संसारले तँलाई एक्लो बनाइराखेको होला तर म तेरो पक्षमा छु, म तेरो निम्ति त न्याय म उभिन्छु, त्यो दिन त लाजमा पर्ने छैनस्। संसारमा आज हामीले धेरै मान्छेले लाजमा पर्छ, धेरै मान्छेले हामीलाई हुन्छ नि झुटो गवाही दिन्छ, यसले चाहिँ यस्तो काम गरेको भनेर हाम्रो हुन्छ नि चरित्रलाई हत्या गर्छ। वास्तवमा हामीले त्यो कुरा गरेका हुँदैनौँ। इभन येशूलाई पनि त्यही गरियो। येशूको जीवनलाई हामीले हेऱ्यौँ भने इभन त्यो पिलातस नै छक्क पर्छ क्या, त्यो पाइलटलाई जब उनीहरूले यति साह्रो आरोप लगाउँछ, येशूले चाहिँ यस्तो गर्यो, आफैलाई ईश्वर भन्छ, आफैलाई यो भन्छ, यसले चाहिँ कैसरलाई कर नतिर भन्छ, यसले चाहिँ यति यतिको यस्तो विभिन्न आरोपहरू लगाउँछ। अनि पाइलटले येशूलाई सोध्नुहुन्छ क्या उहाँले, तिनीहरूले यति धेरै आरोप तँलाई लगाइराखेको छ, त किन बोल्दैनस् भन्दै गर्दा प्रभुले केही पनि भन्नु हुँदैन, उहाँ चुप बस्नुहुन्छ। किनकि उहाँलाई थाहा थियो कि न्याय चाहिँ परमेश्वरको हातमा छ भनेर। हालेलुया। हबक्कुक भन्ने एउटा व्यक्ति छ बाइबलमा, एउटा अगमवक्तालाई हामी पाउँछौँ। उसले आफ्नो जीवनमा हुन्छ नि अधर्मी मानिसहरू, पाप गर्ने मानिसहरूको जीवनमा उन्नति भइराखेको हुन्छ। घिनलाग्दो जीवन जिउने मान्छेहरू, पापमय जीवन जिउने मान्छेहरू, घृणाको जीवन जिउने मान्छेहरू, स्वार्थको जीवन जिउने मान्छेहरूको जीवनमा उन्नति प्रगति यति धेरै भएको उसले देख्छ। ऊ हबक्कुक चाहिँ एउटा अगमवक्ता हुन्छ जसले चाहिँ परमेश्वरको सेवा गर्छ, जसले चाहिँ परमेश्वरको इच्छालाई खोज्छ, जसले चाहिँ परमेश्वरको उद्देश्यलाई मानिसहरूको बिचमा बताउँछ। तर ऊ आफ्नो जीवन चाहिँ त्यस्तो पाउँदैन। अधर्मी मानिसहरूको जीवन किन उन्नति हुन्छ प्रभु? उसले दुईटा उजुरी राख्छ प्रभुलाई, प्रभु किन तपाईँ सहेर बस्नुहुन्छ, किन तपाईँले न्याय गर्नुहुन्न? त वचनले त भन्छ नि तपाईँले त अधर्मलाई सहन सक्नुहुन्न, तपाईँ त क्रोध नगर्नमा तपाईँ क्रोध पनि गर्नुहुन्छ, तपाईँसँग न्याय, शासन र शक्ति तपाईँको हातमा छ भनेर वचनले भन्छ। तर प्रभु किन प्रभु तपाईँ ढिलो हुनुहुन्छ, किन तपाईँले काम केही गर्नु हुँदैन, किन उनीहरू यति साह्रो अहङ्कारीहरूलाई त अहङ्कारीहरूको यति धेरै उन्नति किन भइराखेको छ भनेर उसले प्रश्न गर्छ। अनि उसले विभिन्न प्रश्नहरू गर्छ अनि प्रभुले उसलाई भन्नुहुन्छ, छोरा एक दिन हरेक कुरा आगोले जाँचिन्छ, हरेक दिन आगोले जाँचिन्छ। परमेश्वरको त्यो न्यायदेखि चाहिँ कोही पनि भाग्न सक्दैन भनेर प्रभुले त्यहाँ धेरै कुरा भन्छ। हबक्कुकको किताबलाई तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। जब उसले आफ्नो त्यो उजुरीलाई, आफ्नो त्यो एक प्रकारको हुन्छ नि चोटलाई, त्यो वेदनालाई उसले यति धेरै भन्छ। अनि लास्टमा जब दुईको मध्यममा आएर प्रभुले आफैले आफै जवाफ दिनुहुन्छ क्या उसलाई जवाफ दिँदै गर्दा परमेश्वर चाहिँ न्याय गर्नुहुन्छ, परमेश्वर चाहिँ हरेक कुरा आगोले जाँच्नुहुन्छ भनेर विभिन्न कुरा परमेश्वरले भन्दै गर्दा अनि उसले लास्टमा आएर के भन्छ भने, प्रभु मेरो जीवनमा उन्नति होस् नहोस्, मेरो जीवनमा फल लागोस् नलागोस्, मेरो जीवनमा मानिसले जस्तै सुकै परिस्थिति किन नआओस्, तर म चाहिँ प्रभु तपाईँको आराधना गर्नेछु, म तपाईँको प्रशंसा गर्नेछु। मेरो जीवनमा दुःख, कष्ट, निन्दा, विभिन्न परिस्थितिहरूबाट भएर म किन जानु नपरोस् प्रभु, तर म चाहिँ तपाईँको आराधना गर्नेछु, म चाहिँ तपाईँको प्रशंसा गर्नेछु भनेर उसले भनेको कुरा हामी पाउँछौँ। जब हामी एलिया भन्ने एउटा अगमवक्ताको जीवनलाई हेर्छौँ भने he was a mighty prophet. ऊ एकदमै शक्तिशाली परमेश्वरको जन थियो। यति शक्तिशाली कि उसले विभिन्न नेचरलाई पनि क्या उसले कन्ट्रोल गरेको, उसले प्रार्थना गर्दा विभिन्न कुरा भएको कुरा हामी पाउँछौँ। He was a mighty man of God. ऊ चाहिँ परमेश्वरको शक्तिशाली अगमवक्ता थियो। त्यहाँ फेरि पनि त्यो परमेश्वरले विभिन्न कुरा जुटाउनु भएको, खाना जुटाउनु भएको विभिन्न कुराहरू पाउँछौँ। तर त्यहाँ परमेश्वरले के भन्नुहुन्छ भने, अनि उसले भन्छ क्या, प्रभु म तपाईँको अगमवक्ता भइकन पनि म किन यो सङ्कष्टबाट गइरहनु परेको छ, यो दर्दनाक परिस्थितिबाट म किन भएर गइरहनु परेको छ भनेर उसले प्रभुलाई प्रार्थना गर्छ अनि भन्छ, मेरो जीवन तपाईँले लिनुहोस्, म बाँच्न चाहन्न, I don't wanna live, म बाँच्न चाहन्न, मलाई मेरो प्राण आजै मबाट लिनुहोस् भनेर उसले एउटा शक्तिशाली अगमवक्ता हेर्नुहोस् त, कस्तो शक्तिशाली अगमवक्ता थियो जसले स्वर्गबाट आगोलाई खसायो। तर त्यो अगमवक्ताले के भनिरहेछ भने फ्रस्ट्रेट भएर त्यो थ्रेटलाई उसले हुन्छ नि त्यो एउटा डाउनफलमा पुग्छ, एउटा डाउन, एउटा हुन्छ नि कमजोर अवस्थामा पुगेर उसले भन्छ, प्रभु मेरो प्राण लिनुहोस्। तर प्रभुले भन्नुहुन्छ, म मात्रै, उसले भन्छ, प्रभु म मात्रै बाँकी रहेको छु, अब कोही पनि छैन इजरायलमा, तपाईँ परमेश्वरको सेवकहरू चाहिँ अब सबैलाई यिनीहरूले मारिसक्यो, म मात्रै छु, मलाई पनि यिनीहरूले मार्न खोजिराखेका छन् भनेर। जब एलियाले त्यो कुरा भन्छ नि, तब परमेश्वरले भन्नुहुन्छ, तँ मात्रै होइन, तँलाई केही पनि हुने छैन, तँ जस्तै धेरै अझै परमेश्वरका सेवकहरू चाहिँ मैले लुकाइराखेको छु भनेर प्रभुले भन्नुहुन्छ। आमेन। अनि परमेश्वरले भन्नुहुन्छ, अझै एलिसालाई अभिषेक गर्न पठाएको, त्यहाँ यहू, विभिन्न कुराहरू पाउँछौँ। तर हरेक परमेश्वरको जन एउटा सङ्कष्टबाट गएको कुरा हामी पाउँछौँ। सङ्कष्ट, वेदना, चोट, विभिन्न कुराहरूबाट गएको कुरा हामी पाउँछौँ। इभन दाउदलाई हेऱ्यौँ भने दाउदको जीवन पनि जब परमेश्वरले उसलाई राजा अभिषेक गर्नुभयो, त्यो गर्ने बित्तिकै ऊ त्यो सिंहासनमा पुगेन, तर साउलले चाहिँ उसलाई चाहिँ हुन्छ नि यति धेरै विद्रोह गरेर उसलाई मार्न खोजेको, उसलाई तीरले हुन्छ नि धेरैचोटि हान्दा पनि ऊ बचेको कुरा हामी पाउँछौँ। उसलाई परमेश्वरले भन्नुभएको थियो, तिमी एउटा अभिषेक त राजा हो भनेर अभिषेक भइसकेको थियो। तर यति सङ्कष्ट, यति दुःखबाट ऊ जानु पर्यो प्रियहरू। धेरैचोटि हामी परमेश्वरको काम गर्ने व्यक्तिहरूलाई हामीले दिनुपर्ने आदरहरू दिएका हुँदैनौँ। धेरैचोटि, कतिचोटि नि परमेश्वरको सेवक हामीलाई देख्दा डह्रो लाग्छ क्या, यो व्यक्तिलाई त कुनै उत्साह नै चाहिँदैन जस्तो लाग्छ। तर धेरैचोटि नि त्यो शक्तिशाली मानिस कतिखेर कमजोर हुन्छ भन्ने कुरा हामीले बुझेका हुँदैनौँ। त्यो भएर पास्टरलाई हामीले धेरैचोटि हाम्रो उत्साहको खाँचो हुन्छ प्रियहरू। मण्डलीमा पास्टरलाई हुन्छ नि धेरैचोटि कठिन परिस्थिति हुँदै गर्दा उहाँसँग उभिने मान्छे पनि पास्टरलाई चाहिन्छ। किनकि तपाईँले हरेक व्यक्तिलाई हेर्नुभयो भने यस्ता व्यक्तिहरू हामी बाइबलमा पाउँछौँ जो कठिन परिस्थितिहरूबाट भएर गए अनि उनीहरूलाई परमेश्वरको हुन्छ नि उपस्थितिले, परमेश्वरका मानिसहरूले उनीहरूलाई सहायता गरेको कुरा हामी पाउँदछौँ। हालेलुया। दाउदको जीवनलाई हेऱ्यौँ भने दाउदले के भन्छ भने, म डर लाग्दा प्रभु म तपाईँलाई सम्झन्छु भनेर दाउदले भन्छ। दाउद त परमेश्वरको नजिकको मानिस थियो नि त, उसलाई कसरी डर लाग्यो? धेरैचोटि परमेश्वरको सेवकहरू दर्दनाक परिस्थितिहरूबाट भएर गएको हुन्छ, उनीहरू डराउँछन् धेरैचोटि। तर त्यो अवस्थामा हामी उनीहरूको पक्षमा उभिनुपर्छ। परमेश्वर त उनीहरूको पक्षमा छँदैछ, तर हामी पनि उनीहरूको पक्षमा उभिदिनुपर्छ। अनि यसको इनाम चाहिँ तपाईँहरूले एक दिन पाउनुहुनेछ। हालेलुया। धेरै सङ्कट परिस्थितिबाट भएको कुरा हामी पाउँछौँ। इभन दाउदको जीवनलाई हामीले भजन सङ्ग्रह 121 हेऱ्यौँ भने दाउदले के भन्छ भने उसले ऊ हार खान्छ क्या, ऊ यति साह्रो गल्छ, एक समय यति साह्रो गल्छ नि उसले भन्छ। भजन सङ्ग्रह 121 1 यसले लेख्दछ, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँदछ। भजन सङ्ग्रह 121 1, 2, 3 पढ्दैछु है, तपाईँले हेर्न सक्नुहुन्छ। स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले उङ्नुहुने छैन। साँच्चै नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उङ्नुहुन्छ न त सुत्नुहुन्छ। वाह, हेर्नुहोस् त, हाम्रो परमेश्वर चाहिँ नि सुत्नु हुँदैन, न उङ्नु पनि हुँदैन, उहाँ उङ्नु पनि हुँदैन, सुत्नु पनि हुँदैन। उहाँ 24 घन्टा हाम्रो रक्षाको निम्ति, हामीलाई सहायता गर्नको निम्ति उहाँ तत्पर हुनुहुन्छ भनेर वचनले भन्छ। धेरैचोटि हाम्रो जीवनमा सङ्कष्ट, परिस्थिति, विभिन्न कुराहरू आउँदै गर्दा हामी एक्लो महसुस गर्छौँ अनि हामीलाई लाग्छ यसले पो सहायता गर्छ होला, उसले पो गर्छ होला, यो व्यक्ति मेरो पक्षमा भइदियो हुने नि, यो व्यक्तिले यति गरिदियो हुने नि मेरो लागि भने जस्तो हामीलाई हुन्छ नि, होइन? तपाईँ सबै हामी हरेक सङ्कष्ट विभिन्न परिस्थितिमा परेका हुन्छौँ। जीवन सजिलो छैन। जीवन हरेक समय जीवनले एउटा न एउटा समस्या, परिस्थिति, च्यालेन्ज हाम्रो जीवनमा ल्याउँछ। पर्वतहरूतिर म आफ्ना आँखा उठाउँछु, मेरो गुहार एउटै ठाउँबाट आउँछ, स्वर्ग र पृथ्वी बनाउनु हुने हामीले ग्रहण गरेको परमेश्वर, जसलाई हामी कसम खाएका थियौँ, प्रभु जीवनको अन्तिम घडीसम्म तपाईँको मार्गलाई पछ्याइरहनेछु। अनि येशूले भन्नुहुन्छ, म अन्तिमको दिनसम्म, अन्त्यसम्म म तिमीहरूको साथमा छु भनेर प्रभुले भन्नुभयो। मानिसले हामीलाई धेरैचोटि छोडेर जान्छ। आज मिलिराखेको मान्छेले भोलि हामीलाई के भन्छ, we don't know anything. आज हामीले कति कुरा मिलेर उसलाई गरेका हुन्छौँ, तर भोलि ऊ नै हाम्रो विरुद्धमा बनिदिन्छ। तर त्यो अवस्थामा प्रभुले के भन्नुहुन्छ भने, तेरो गुहार चाहिँ मबाट आउँछ, म तँलाई सम्हाल्छु, म तँलाई उठाउँछु, म तँलाई स्थापित गर्छु। मैले गरेको प्रतिज्ञा पुरा नहुन्जेल म तँलाई छोड्ने छैन भनेर प्रभुले याकुबलाई भन्नुभयो। जब याकुब एउटा यात्रामा निस्किएको थियो, हारान हो कि सायद I don't know कुन यात्रामा निस्किँदै गर्दा ऊ गलेर एक ठाउँमा एउटा ढुङ्गाको सिरानी बनाएर ऊ सुतिराखेको हुन्छ। उसले एउटा स्वर्गसम्मै हुन्छ नि एउटा गएको सिँढीको एउटा दर्शन देख्छ। एउटा ढुङ्गामा सुतिराखेको हुन्छ अनि एउटा दर्शनलाई देख्छ जहाँ चाहिँ त्यो सिँढीबाट चाहिँ स्वर्गदूतहरू, एउटा परमेश्वरको त्यो स्वर्गदूतहरू तल र माथि तल र माथि गइरहेको उसले देख्छ। अनि ऊ गलेर सुतिरहेको, होइन यो कस्तो भयोग्य ठाउँ रहेछ। उसले उठेपछि भन्छ, ओहो यो कस्तो भयोग्य ठाउँ रहेछ, यो त एउटा यो ठाउँको नाम मात्रै होइन, यो त एउटा साधारण ठाउँ नि, यो त एउटा स्वर्गको ढोका पो रहेछ त, यो त स्वर्गको एउटा हुन्छ नि एउटा स्वर्ग खोलिएको ठाउँ रहेछ भनेर उसले त्यस ठाउँमा एउटा वेदी वा समथिङ एउटा के चिन्ह राखेर उसले एउटा नाम राखेको कुरा हामी पाउँछौँ। अनि परमेश्वरले त्यस समय उसलाई भन्नुहुन्छ, मैले तँलाई प्रतिज्ञा गरेको कुराहरू पुरा नहुन्जेल चाहिँ म तँलाई छोड्दिनँ भनेर येशूले भन्नुभयो। आज यो मण्डलीको लागि, आज प्रत्येक तपाईँ व्यक्ति जति व्यक्ति हुनुहुन्छ तपाईँको जीवनमा परमेश्वरले एउटा प्रतिज्ञा गर्नुभएको छ। अघि आराधना गर्दै गर्दा मैले एउटा कुरा देखिराखेको थिएँ, मान्छेहरू, छोरी मान्छेहरू रुइराखेको, पश्चाताप गरिराखेको कुरा मैले देखिराखेको थिएँ। I don't know यो के कुराको लागि हो, तर परमेश्वरले हामीलाई केही नयाँ कुराको लागि तयार गरिरहनु भएको छ। आज मानिसहरू पश्चाताप गरेर रुइराखेको मैले त्यो कुरा देखिराखेको थिएँ। आज परमेश्वरले हामीलाई केही नयाँ कुराको लागि यो ठाउँमा राख्नु भएको छ। अनि अझै पनि प्रभुले हामीलाई यो परमेश्वरको उपस्थितिद्वारा यो कुरा भनिरहनु भएको छ, I am not done with you. म तिमीहरूसँग मेरो प्रतिज्ञा चाहिँ सकिएको छैन, मैले चाहिँ गर्ने काम चाहिँ अझै गहिरो छ। यति होइन, परमेश्वरले चाहिँ योभन्दा अझै अगाडि म तिमीहरूको निम्ति केही गर्छु भनेर प्रभुले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। यो मण्डलीको लागि, हाम्रो लागि, प्रत्येक व्यक्तिको लागि, यो मण्डलीमा यो कोठामा बसिरहनु भएको प्रत्येक व्यक्तिको लागि परमेश्वरले नयाँ योजना बनाउनु भएको छ। अनि जब मैले तपाईँहरूलाई अर्कै वचन ल्याएको थिएँ, I don't know, म अर्कै तरिकाले तपाईँहरूको बिचमा बोलिराखेको छु, तर परमेश्वर साँचो हुनुहुन्छ। हामी धेरैचोटि सङ्कष्ट विभिन्न कुराहरूबाट हामी जान्छौँ। क्रुसलाई बोक्ने मान्छे चाहिँ सङ्कष्टबाट भएर जानुपर्छ भनेर वचनले भन्छ। यदि तपाईँले आज ख्रिस्टको निम्ति दुःख, कष्ट, निन्दा भोग्नु भएको छैन भने तपाईँमा केही हुन्छ नि, तपाईँले साँच्चै क्रुसलाई बोक्नु भएको छ कि छैन भन्ने कुरा शङ्का हुनसक्छ। क्रुसलाई बोक्ने व्यक्तिले चाहिँ दुःख सहनुपर्छ भन्छ। सहँदा पनि हुन्छ, नसहँदा पनि हुन्छ भनेको छैन। त्यो भएको कारणले गर्दा हामी वास्तवमा यीशुको क्रुसलाई बोक्न बोलाइएका व्यक्तिहरू हौँ प्रियहरू। अनि क्रुसलाई बोक्ने व्यक्तिले चाहिँ दुःखलाई सहनुपर्छ। क्रुस बोक्ने व्यक्ति चाहिँ भिन्दै हुन्छ प्रियहरू। संसारमा विभिन्न मानिसहरू छन्, विभिन्न समुदायहरू छ, विभिन्न क्रिस्चियन समुदायहरू छ, तर जसले ख्रिस्टको दर्शनलाई बोक्छ त्यो चाहिँ खाल्टोमा पर्नुपर्छ, इनारमा पर्नुपर्छ। त त्यो इनारमा मार्नको निम्ति हालिदिँदै गर्दाखेरि नि परमेश्वरले उठाउनुहुन्छ त्यो व्यक्तिलाई, अनि त्यो व्यक्तिलाई सिंहासनमा पुर्याउनु भएको कुरा हामी पाउँदछौँ। यस्तै एउटा कथा हामी पाउँछौँ जब यूहन्नाको किताब 12 अध्यायमा हेऱ्यौँ भने परमेश्वरले औधी माया गर्नुभएको व्यक्तिहरू हुन्छ। तीनजना व्यक्ति, मार्था, मरियम अनि एउटा लाजरस भन्ने एउटा व्यक्तिको जीवनलाई हामी पाउँछौँ। परमेश्वरले यति औधी माया गर्नुभएको छ त्यो परिवारलाई, किनकि परमेश्वरको सुसमाचारको यात्रामा विभिन्न ठाउँमा जाँदै गर्दा लगभग 3-4 चोटि हुन्छ नि बाइबलमा रेकर्डेड छ, उहाँ उनीहरूको घरमा गएर खानुभएको, वचन सिकाउनु भएको कुरा हामी पाउँदछौँ। जो मरियमले चाहिँ येशूलाई दफनको लागि रुँदै आफ्नो आँसुले उसको खुट्टा, येशूको पाउलाई धोएको र आफ्नो केशले येशूको पाउलाई पुछिदिएको कुरा हामी पाउँदछौँ। उनीहरूले औधी येशूलाई माया गर्थे। मार्थाले अलिकति विभिन्न ठाउँमा हामीले उसले शङ्का गरेको अलिकति हुन्छ नि शारीरिक कुराहरूलाई सोचेको कुरा हामी पाउँछौँ।
तर लाजरस उहाँको औधी माया गर्ने व्यक्ति थियो भनिकन वचनमा हामी पाउँदछौँ। जब एकचोटि लाजरस बिरामी हुन्छ अनि बिरामी भइसकेपछि मार्था र मरियमले एउटा खबर पठाउँछ क्या येशूलाई, प्रभु तपाईँले माया गर्नुभएको एकजना व्यक्ति, तपाईँको चेला, तपाईँले मनपर्दो मानिस बिरामी परेको छ, तपाईँ आइदिनुहोस्, उसको निम्ति प्रार्थना गरिदिनुहोस् भनेर एउटा समाचार वाहक पठाउँछ। येशू आफ्नो सुसमाचार उहाँको काममा उहाँ पिताको इच्छा पुरा गर्नको लागि व्यस्त भइरहनु भएको हुन्छ। अनि उहाँ एकजना एक ठाउँमा हुन्छ, बेतबार भन्छ नेपालीमा, बेतबार भनेको छ नेपाली टिप्पणीमा। त्यो चाहिँ बेथेनियादेखि प्राय 3 किलोमिटर मात्रै थियो क्या, त्यो सायद आधी घन्टाको बाटो हुनुपर्छ। तर येशूले जब त्यो खबर सुन्नुभयो नि, तब येशू 2 दिन ढिलो गर्नुभयो भन्छ क्या। जहाँ चाहिँ उहाँले त्यो एउटा अन्धो मानिस लाई निको पारेर जब उहाँले आँखा दिनुभएको थियो, अनि त्यहाँ यहुदीहरूले चाहिँ येशूलाई ढुङ्गा हानेर झन्डै मार्न खोजेका थियो। अनि जब येशू त्यो ठाउँदेखि त्यो बेतबारा भन्ने ठाउँमा आउनुभएको थियो, अनि जब उहाँले त्यो खबर सुनिसकेपछि अझ त्यही ठाउँमा 2 दिन बस्नुभयो क्या। एउटा येशूले माया गर्ने व्यक्ति बिरामी छ भन्ने कुरा सुन्दै गर्दा उहाँको रियाक्सन चाहिँ के हुनु पर्थ्यो? ओ हो र, मैले माया गरेको मान्छे त्यस्तो बिरामी छ, म गइहाल्छु भनेर यस्तो कुद्दै जानुपर्ने थियो, हतार हतार गर्दै जानुपर्ने थियो। तर येशूले के भन्नुभयो भने अझ येशू 2 दिन त्यही ठाउँमा बस्नुभयो भन्छ। I don't कस्तो कस्तो कुरा, I don't know, म बुझ्नै सकिनँ कि माया गर्नु भएको त छिटो जानु पर्थ्यो नि त। तर येशूले 2 दिन त्यहीँ बस्ने निर्णय गर्नुभयो, किनकि चेलाहरूले चाहिँ त्यो महिमालाई देखोस् भनेर, चेलाहरूले चाहिँ येशूको महिमालाई देखोस् भनेर त्यो कुरा येशूले गर्नुभएको थियो। हामी निकालेरै पढौँ न ल त्यो विषयमा। यूहन्ना किताब 12 अध्याय निकाल्नुहोस् न। अनि जब येशूले त्यो कुरा सुनेर उनीहरूले समाचार पठाए, यो सुनेर येशूले भन्नुभयो, यस बिरामीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरको पुत्रको महिमा होस्। हालेलुया। धेरैचोटि हाम्रो जीवनमा कुनै कुरा ढिलो हुँदैछ भने यो होइन कि परमेश्वरले केही गर्नुहुन्न, तर यो कुराको लागि हो कि परमेश्वरले चाहिँ त्यसदेखि महिमा लिन चाहनुहुन्छ। हालेलुया। इभन अहिले म अन्तिममा भन्छु, लाजरसलाई त झन् यहुदीहरूले मार्न खोजेका थिए, किनभने लाजरसको कारणले गर्दा नि धेरै यहुदीहरूले येशूलाई विश्वास गरेको थियो। हालेलुया। अनि जब त्यो कुरा उहाँले सुन्नुभयो त यहाँ 7ले भन्छ, 11को 7ले भन्छ, यूहन्ना 11को 7ले भन्छ, त्यसपछि उहाँले चेलालाई भन्नुभयो, लौ अब हामी फेरि यहूदियातिरै फर्कौँ। यो उहाँ जहाँदेखि चाहिँ मान्छेहरूले उहाँलाई ढुङ्गा हानेको थियो, त्यो समाचार सुनेपछि फेरि यहूदियातिरै जाउँ भनेर येशूले भन्नुभयो। अनि यहाँ चेलाले उहाँलाई भने, रबी भर्खरै मात्र यहुदीहरूले तपाईँलाई ढुङ्गा हान्न खोज्थे र फेरि तपाईँ त्यहाँ जानुहुन्छ? येशूले जवाब दिनुभयो, के दिनमा 12 घन्टा हुँदैन र दिनमा हिन्डुल गर्नेलाई ठेस लाग्दैन, किनभने त्यसले यस संसारको ज्योति देख्नेछ। तर राति हिन्डुल गर्नेलाई ठेस लाग्छ, किनभने त्यो मानिस उज्यालोमा हुँदैन। हालेलुया। प्रभुले यहाँ के भनिरहनु भएको छ भने दिनमा हिन्डुल गर्नेलाई चाहिँ ठेस लाग्दैन। जो ज्योतिमा हिँड्छ, जो परमेश्वरमाथि विश्वास गर्छ, त्यो चाहिँ मर्दैन, त्यो चाहिँ विनाश हुँदैन, त्यसले चाहिँ जीवनलाई देखेको छ भनेर यसले यहाँ चेलाहरूलाई भनिरहनु भएको कुरा हामी पाउँदछौँ। त्यसपछि यहाँ यसरी भन्छ, यहाँ 11ले भन्छ, त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो, आउँ हामी मित्र लाजरस निन्द्रामा परेका छन् र तिनलाई निन्द्राबाट बिउजाउन म त्यहाँ जानेछु। चेलाले उहाँलाई भने, प्रभु तिनी निन्द्रामा परेका छन् भने त तिनी निको हुनेछन्। येशूले तिनलाई तिनको मृत्युको विषयमा भन्नुभएको थियो, तर तिनीहरूले चाहिँ स्वाभाविक निन्द्राको विषयमा भन्नुभएको भनी ठाने। येशूलाई थाहा थियो कि अब लाजरस चाहिँ मर्दैछ भनेर, तर उहाँले त्यो निन्द्रा भनेर एउटा सङ्केत गरिरहनु भएको थियो। चेलाहरूले त्यो कुरालाई बुझेन र यहाँ 14ले भन्छ, येशूले तिनीहरूलाई भनिदिनु भयो, लाजरस मरेका छन्, तिमीहरूले विश्वास गर भनेर तिनीहरूका खातिर म त्यहाँ नभएकैमा खुसी छु। जे भए तापनि हामी तिनी कहाँ जाउँ। तब दिदोमस भनिने थोमसले आफ्ना सङ्घीय चेलालाई भने, लौ हामी पनि जाउँ र उनीसँगै मरौँ भनेको। अघि जहाँ चाहिँ ढुङ्गा हानेर चाहिँ येशूलाई मार्न खोजेको थियो, येशूले त्यहीँ जाउँ भनेपछि ल जाउँ अब भनेर चाहिँ थोमसले पनि जाउँ यहूदियामै जाउँ, र त्यहाँ चाहिँ अब हामी मरौँ, सबै मरौँ भनेर उसले त्यो भनेको कुरा हामी पाउँछौँ। किनकि थोमस चाहिँ अलिकति विश्वासमा अलिकति हुन्छ नि, थोमस भन्ने जसले यीशुलाई धोका दिएको थियो, अनि त्यो यीशुलाई थोमस भन्ने व्यक्ति जसले चाहिँ हुन्छ नि विश्वासमा शङ्का गरेको थियो, त्यो व्यक्ति हो यो चाहिँ 16मा लेखेको। र यहाँ भन्छ, 17ले भन्छ, जब येशू आइपुग्नुभयो तब लाजरसलाई च्यानमा राखेको 4 दिन भइसकेको थियो। अनि 4 दिन भइसकेको थियो। अनि बेथानिया यरूशलेमदेखि नजिकै प्राय 3 किलोमिटरको दूरीमा थियो। धेरै यहूदीहरू मार्था र मरियम कहाँ तिनका भाइको विषयमा तिनलाई सान्त्वना दिन आएका थिए। येशू आइरहनु भएको छ भन्ने सुनेर मार्था गइन् र उहाँलाई भेटिन्, तर मरियम चाहिँ घरमै बसिन्। तर मार्थाले येशूलाई भनिन्, प्रभु तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन, तर अब पनि म जान्दछु तपाईँ परमेश्वरसँग जे माग्नुहुन्छ तपाईँलाई दिनुहुनेछ। येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। हालेलुया। येशू त्यहाँ आइपुग्दा 4 दिन भइसकेको थियो। उसलाई चियानमा राखेको 4 दिन भइसकेको थियो। विभिन्न कुरा अब हुन्छ नि, उसलाई अब त्यो परिवारलाई सान्त्वना दिन धेरै मान्छेहरू आइसकेका थिए। यीशुभन्दा अगाडि धेरै मान्छे आइसकेका थिए। मार्था जब त्यहाँ यीशु आइपुग्नु भयो अनि यीशु आइपुगेपछि मार्था त्यो ठाउँमा पुग्छ, प्रभु तपाईँ यहाँ ठाउँमा हुनु भइदिएको भए चाहिँ मेरो भाइ मर्ने थिएन होला भनेर उसले भन्छ। भनिसकेपछि प्रभुले भन्छ, तिम्रो भाइ फेरि पनि जीवित हुनेछ भनेर भन्दै गर्दा मार्थाले भनिन्, उनले चाहिँ परमेश्वरको पुत्र यीशु ख्रिस्टलाई चाहिँ स्वयं परमेश्वर भनेर ठानेको थिएन क्या, एउटा अगमवक्ता, एउटा शिक्षक भनेर मात्रै ठानेको थियो। त्यो भएको कारणले गर्दा परमेश्वरले त्यो भाइ चाहिँ फेरि पनि जीवित हुनेछ भन्दै गर्दाखेरि चाहिँ मार्थाले के भन्छन् भने, हो प्रभु, त्यो पुनरुत्थानको जीवनमा, त्यो अन्तिम दिनमा जीवित हुनेछ होला मेरो भाइ भनेर उसले भन्छ। तर वास्तवमा यीशुले चाहिँ त्यति नै बेला निको पार्न सक्नुहुन्छ, त्यो जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा, उहाँ आफै स्वयं परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा उहाँले भन्न चाहिरहनु भएको थियो। हालेलुया। र 25ले भन्छ, यीशुले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमीहरू यो विश्वास गर्छौ? हालेलुया। हेर्नुहोस् त, यीशु ख्रिस्टमाथि विश्वास गर्ने मानिस चाहिँ उहाँले भन्नुहुन्छ, यीशुले तिमीलाई भन्नु पुनरुत्थान र जीवन चाहिँ म नै हुँ। हेर्नुहोस् त, हामी कुन ईश्वरलाई विश्वास गर्छौँ जसमा चाहिँ पुनरुत्थान छ, मरेकोबाट जीवित बनाउने शक्ति, महिमामा उठाउने शक्ति, स्वर्गीय सिंहासनमा उठाउने शक्ति चाहिँ यीशुसँगै मात्रै छ। अनि हामी त्यो ईश्वरलाई विश्वास गर्छौँ। अनि त्यो समस्यामा पर्दै गर्दा यीशु त्यो ठाउँमा ढिलो आउनुभयो। तर ढिलो आउनुको अर्थ यो थिएन कि परमेश्वरले केही पनि गर्न सक्नुहुन्न भनेर। उहाँले भन्नुभयो, म तिम्रो भाइलाई जीवित बनाउनेछु। तर उहाँले भन्छ, त्यो मार्थाले भन्छ कि प्रभु अन्त्यको दिनमा फेरि पनि जीवित हुनेछ भनेर। किनकि मार्थाको त विश्वास थिएन, त्यतिखेर विश्वास गर्न सकेन त्यो कुराले। प्रभुले भन्नुभयो, के तिमी यो कुरा विश्वास गर्छौ? तिनले भनिन्, हो प्रभु, म विश्वास गर्दछु तपाईँ संसारमा आउनुहुने ख्रिस्ट परमेश्वरका पुत्र हुनुहुन्छ। यति भनेर तिनी गइहालिन् र आफ्नो बहिनी मरियमलाई बोलाएर सुटुक्क भनिन्, गुरुज्यू आइपुग्नुभयो, तिमीलाई बोलाउँदै हुनुहुन्छ। जब मार्थाले यीशुलाई त्यो ठाउँमा भेट्यो, तब भेटिसकेपछि यीशु त्यहीँ बस्नुभयो र मरियमलाई पनि हुन्छ नि भेट्ने चाहना गर्नुभयो। उहाँ अगाडि बढ्नु भएन, जहाँ हुनुहुन्थ्यो उहाँ मार्थालाई उहाँले जहाँ भेट्नुभएको थियो त्यहीँ मरियमलाई बोलाउनु भयो अनि मात्रै त्यो ठाउँमा जानुभएको कुरा हामी पाउँछौँ। अनि मरियम आइन् र मरियमले आएर के भन्छन् भने, यो सुनेर मरियम झट्टै उठेर उहाँ कहाँ गइन् र त्यस बेलासम्म यीशु गाउँमा आइपुग्नु भएको थिएन, तर उहाँ त्यही ठाउँमा हुनुहुन्थ्यो जहाँ मार्थाले उनलाई भेटेकी थिइन्। हेर्नु त, यीशु त्यही ठाउँमा हुनुहुन्थ्यो जहाँ मार्थालाई भेटेको थियो, किनकि यीशु आउनुभन्दा अगाडि चाहिँ यो कुरा जान्न चाहनुहुन्थ्यो कि यिनीहरू कहाँ छ, यिनीहरूको विश्वास कहाँ छ भन्ने कुरालाई जाँच गर्न चाहनुहुन्थ्यो। अनि जब मरियम त्यस ठाउँमा आइन्, तब बाइबलले भन्छ, तब मरियमले यीशुलाई होइन 30ले भन्छ, तब त्यो बेलासम्म होइन 31मा घरमा तिनीहरूलाई सान्त्वना दिन आएका यहुदीहरूले मरियम झट्ट उठेर बाहिर गएकी देखेर तिनी त्यस चिहानमा रुन गएकी हुन् भनी ठानेर तिनको पछि लागे। जब मरियम यीशु हुनुभएको ठाउँमा आइन् तब उनलाई देखेर तब देखिन्, तब यसो भन्दै तिनी उहाँका पाउमा परिन्, हे प्रभु तपाईँ यहाँ हुनु हुँदो हो त मेरो भाइ मर्ने थिएन। तब येशूले तिनलाई तिनलाई रोइरहेकी र तिनीसँग आउने यहुदीहरू पनि रोइरहेका देख्नुभयो। तब उहाँ आत्मामा ज्यादै व्याकुल हुनुभयो अनि अति दुखित हुनुभयो। यहाँ अति दुखित हुनुभयो भन्ने शब्द छ, तर बाइबलमा अर्को शब्द विभिन्न ट्रान्सलेसनमा हेऱ्यौँ भने त्यहाँ येशू रुनुभयो भन्ने कुरा हामी पाउँछौँ। उहाँ व्याकुल बन्नुभयो। यहाँ 35मा चाहिँ लेखेको रहेछ येशू रुनुभयो, किनकि उनीहरू सङ्कटमा माया गरेको व्यक्तिहरू, उहाँको चेला इभन हुन्छ नि यो जो मर्ने व्यक्ति, जो लाजरस चाहिँ येशूको चेला, उहाँसँग बसेर खाने व्यक्ति, त्यो मृत्युमा पुग्दै गर्दा, त्यो वेदनालाई देख्दै गर्दा येशू रुनु भएको कुरा हामी पाउँछौँ। अनि त्यो कुराले एउटा कुरा प्रमाण गर्छ कि उहाँ चाहिँ हामी जस्तै मानिस हुनुहुन्थ्यो। उहाँलाई रुन आउँथ्यो, उहाँलाई दुःख कष्ट सङ्घर्ष हरेक कुरा थाहा थियो। अनि स्वयं उहाँ आफै परमेश्वरको पुत्र पनि हुनुहुन्थ्यो त्यही समय। हालेलुया। अनि उहाँ रुनुभयो। रोइसकेपछि मानिसहरूले भन्छ के अन्धालाई आँखा दिने, बहिरोलाई कान खोलिदिने यो येशूहरूले, यो येशू भन्ने व्यक्तिले कति माया गर्दो रहेछ यो, होइन, यो लाजरसलाई कति माया गर्दो रहेछ भन्ने कुरा उनीहरूले देख्छ अनि भन्छ के अन्धाको आँखा खोलिदिने, बहिराका कानलाई आँखा खोलिदिने र बहिराको कानलाई सुन्ने बनाउने यसले के यो लाजरसलाई चाहिँ मृतकदेखि उठाउन सक्दैन र भनेर उनीहरूले भन्छ। येशू रुनुहुन्छ त्यसपछि। अनि प्रभुलाई उहाँले हुन्छ नि त्यो देख्दै गर्दा एउटा सम्बन्धलाई हामी देख्छौँ येशूले रुनु भएको। अनि यहाँ 36मा लेख्छ, यसकारण यहुदीहरूले भने हेर उसले तिनलाई कति माया गर्नुहुँदो रहेछ। हालेलुया। कति माया गर्नुहुँदो रहेछ येशूले। अनि त्यो देखेर भन्छ के यसले यो लाजरसलाई मृतक मानिसदेखि जीवनमा ल्याउन सक्दैन र भनेर उनीहरूले एउटा प्रश्न गर्छ। 27ले भन्छ, तर कुनै 37ले भन्छ, तर कुनै कुनैले भने के अन्धालाई आँखा खोलिदिने यिनले यस मानिसलाई पनि मर्नेदेखि बचाउन सक्दैन थियो र। तर येशूले फेरि ज्यादै व्याकुल भएर चिहानमा जानुभयो र यो चिहान एउटा ओढारमा थियो, त्यसको मुख एउटा ढुङ्गाले ढाकेको थियो। येशूले भन्नुभयो ढुङ्गा हटाऊ। मृतक मानिसको दिदी मार्थाले उनलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। तब येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमालाई देख्नेछौ। हालेलुया। हेर्नुहोस् त, कतिपय समय हाम्रो जीवनमा नि कति कामहरू ढिलो हुँदै गर्दाखेरि हामीलाई के लाग्छ भने there is no any way, अब केही हुन सक्दैन होला भनेर हामी धेरै योजना बनाउन थालिन्छौँ। Plan A B C D E F, धेरै प्लानहरू हामी बनाउन थाल्छौँ। तर परमेश्वरले भन्नुहुन्छ, यदि तिमीले विश्वास गर्यौ भने मेरो महिमालाई देख्नेछौ। मैले भनेको होइन तिमीलाई मार्था, यदि तिमीले विश्वास मात्रै गर्यौ भने चाहिँ परमेश्वरको महिमालाई देख्नेछौ। परमेश्वरले ढुङ्गा हटाउन लाउनु भयो। 31ले भन्छ, तिनीहरूले ढुङ्गा हटाए। हेर्नुहोस् त, परमेश्वरले सबै काम चाहिँ गर्नु भएन क्या। ढुङ्गा हटाउने काम, चिहान देखाउने काम, मलाई थाहा थिएन र चिहान कहाँ थियो भनेर सबै कुरा थाहा थियो मलाई। तर उहाँले कति काम चाहिँ आफै मानिस जातिलाई नै गर्न लाउनु भएको कुरा हामी पाउँछौँ। धेरैचोटि परमेश्वरले मात्रै हेल्प गर्दैन प्रियहरू, हेल्प सबै कुरा उहाँ सर्वोच्च परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो सहायता नै उहाँदेखि आउँछ, हाम्रो जीवन नै उहाँ हो। तर पनि धेरैचोटि हामीलाई मानिसको आवश्यकता पर्छ त्यो चर्चमा। त्यो भएर मैले हुन्छ नि पास्टरलाई धेरैचोटि, पास्टरलाई, सेवकहरूलाई धेरैचोटि तपाईँ हामी विश्वासीको पनि आवश्यकता पर्छ, हाम्रो भिजिटको धेरैचोटि आवश्यकता पर्छ। हामी धेरैचोटि पास्टर हाम्रो घरमा आइदियोस् भन्ने सोच्छौँ, तर पास्टरको घरमा हामी गइदिँदा उसलाई ऊ पास्टरलाई पनि धेरै हुन्छ नि एक प्रकारको मेरो पक्षमा उभिदिने मान्छेहरू पनि रहेछ भन्ने एक प्रकारको फिलिङ हुन्छ प्रियहरू। आमेन। अनि एउटा सांसारिक भनाइले पनि भन्छ, धेरैचोटि दह्रो देखिने मानिसहरूलाई चाहिँ धेरैचोटि सहायता चाहिन्छ अरे प्रियहरू। यो चाहिँ सांसारिक भनाइ हो, तर हामी बाइबलको भनाइमा विश्वास गर्छौँ, तर सांसारिक भनाइ भए पनि यो चाहिँ अलिकति राम्रो भनाइ छ। आमेन। अनि येशूले भन्नुभयो कि ढुङ्गा हटाऊ। अनि येशूले तिनलाई मासतिर नजर उठाएर भन्नुभयो। हेर्नुहोस् त, येशूको शक्ति, येशूको सारा स्रोतको हुन्छ नि स्रोत चाहिँ स्वयं स्वर्ग थियो क्या। उहाँ आफैमा आफ्नो हुन्छ नि, उहाँ आफै परमेश्वरको पुत्र हुनुहुन्थ्यो। त उहाँले आफ्नो नजर चाहिँ स्वर्गतिर उठाउनु भयो। हामी धेरैचोटि हामी चाहिँ संसारतिर खोज्छौँ, कहाँ यतादेखि हुन्छ कि उतादेखि हुन्छ कि यतादेखि हुन्छ कि। म पनि, हामी सबै यो मण्डलीमा हुने हरेक प्रत्येक व्यक्तिले म आफैले केही गर्न सक्छु कि भनेर परमेश्वरलाई भन्दा सुरु चाहिँ आफै हामी सबै कुरा प्रयास गर्छौँ। तर यीशुले एउटा यस्तै इक्जाम्पल सेट गर्नुभएको छ कि उहाँले धेरैचोटि चेलाहरूले उहाँलाई धेरैचोटि प्रश्न सोध्दै गर्दा उहाँले के भन्नुभयो भने, म चाहिँ मेरो पिताको इच्छा पुरा गर्न आएँ, उहाँको इच्छा पुरा गर्नु नै मेरो निम्ति भोजन हो भनेर उहाँले भन्नुभयो। अनि त्यो कठिन परिस्थितिमा यीशुले आफ्नो नजर स्वर्गतिर उठाउनुभयो र भन्नुभयो, हे पिता, तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुहुन्छ। परमेश्वरले हाम्रो बिन्ती जहिले सुन्नुहुन्छ। प्रियहरू, हामीलाई धेरैचोटि लाग्छ हाम्रो परमेश्वरले मेरो प्रार्थना सुन्नुभएको छैन भनेर, मेरो जीवनमा किन यदि साँचो ईश्वर हुनुहुन्छ भने किन यो भइराखेको छैन, किन यस्तो भइराखेको छ मेरो जीवनमा भनेर हामी धेरैचोटि गनगन गर्छौँ। औधी असल परमेश्वर हुनुहुन्छ जसले हामीलाई औधी माया गर्नुहुन्छ। होला केही समय ढिलो भएको होला, तर यो होइन कि परमेश्वरले हामीलाई बिर्सिनु भयो। तपाईँको दुःख परमेश्वरलाई थाहा छ, तपाईँको सङ्कट परमेश्वरलाई थाहा छ र उहाँले सधैँ हाम्रो निम्ति सम्झिँदै गर्दा नि हरेक बिहानी उहाँले यही कुरा सम्झिनुहुन्छ कि यसले मलाई खोजोस्, यसको जीवनमा मैले के नयाँ काम गर्न सकौँ भनेर परमेश्वर जहिले यही चाहनुहुन्छ। तर हामी चाहिँ परमेश्वरलाई भन्दा पनि धेरै संसारका कुराहरूलाई खोजिराखेका हुन्छौँ। तर हाम्रो उत्तर चाहिँ संसारको कुरामा छैन प्रियहरू। मैले तपाईँलाई अघि नै भनिहालेँ, कस्तो कस्तो अगमवक्ता हेर्नुहोस् त, उनीहरूले के भनिराखेका छन्, राजाहरू त्यति उनीहरूको जतिको सुन चाँदी हुन्छ नि, हिरा मोती त आज यहाँ संसारको कुनै शासकहरूसँग छैन होला। उनीहरू त्यति ज्ञानी मानिसहरू थियो, तर उनीहरूले अन्तिममा आएर के भन्यो भने, मेरो गुहार त स्वर्ग बनाउनु नै, पृथ्वी र सारा ब्रह्माण्ड बनाउनु नै परमेश्वरबाट आउँछन् उनीहरूले भन्यो। यो संसारका सारा कुराहरू व्यर्थ छन् प्रभु, मैले अब जाने, तपाईँ चाहिँ साँचो ईश्वर हुनुहुँदो रहेछ भनेर उनीहरूले सारा श्रेय उनीहरूले परमेश्वरलाई दिएको कुरा हामी पाउँछौँ। अनि यीशुले भन्नुभयो, मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सुन्नुहुन्छ। हेर्नुहोस् है, परमेश्वरको वचनले कहिले पनि ढाँट्दैन। हाम्रो बिन्ती परमेश्वरले सुन्नुभएको हुन्छ। हाम्रो हरेक एक एक थोपा आँसुको हिसाब परमेश्वरसँग छ। तर उहाँ त्यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ ताकि तपाईँले मलाई पठाउनु भएको हो भने तिनीहरूले विश्वास गरून्। अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआऊ। त्यो मृतक मानिस त्यसको हात खुट्टा पट्टीले बेरिएकै र अनुहार लुगाले बेरिएकैमा बाहिर निस्किआयो। येशूले तिनलाई भन्नुभयो, त्यसको बन्धन खोलिदियो र त्यसलाई जान दियो। येशूले त्यो बन्धन पनि हटाइदिन सक्नुहुन्थ्यो नि त, तर येशूले के भन्नुभयो, जब येशूले भन्नुभयो हे लाजरस तिमी बाहिर निस्किआऊ भनेर, त्यो मृतक लाजरस 4 दिनदेखि मरिसकेको लाजरस चाहिँ बाहिर निस्किआयो भनेर वचनले भन्छ। येशूले होइन, यहुदीहरू त्यतिखेर, यहुदीहरू जसले चाहिँ येशूको विरोध गर्थ्यो उनीहरूले त्यतिखेर साक्षी दिएको छ, होइन यो कस्तो मान्छे हो, यिनले मृतकलाई पनि जीवित बनाउन सक्दो रहेछ भनेर उनीहरूले त्यो हुन्छ नि, जो मानिसले चाहिँ उसको विरोध गर्थ्यो नि, आफ्नै जाति जसले चाहिँ उसको विरोध गर्थ्यो, उनीहरूले साक्षी दिएको। उनीहरूको सङ्ख्या चाहिँ ठुलो सङ्ख्या चाहिँ येशूमा आएको कुरा त्यहाँ हामी पाउँछौँ। अनि जब 12 अध्यायलाई तपाईँले पुरै पढ्नुभयो भने यहुदीहरूले चाहिँ यो बाँचेको मृतक लाजरस जो बाँचेको छ उसलाई पनि मार्न खोजेको कुरा हामी पाउँछौँ। किनकि त्यो लाजरसको गवाईको कारणले गर्दा धेरै यहुदीहरूले येशूमाथि विश्वास गर्न लागेका थिए। तर सारा संसार उलट पुलट हुन लागेको थियो, सबै येशूमाथि विश्वास गर्न लागिसकेका थिए। अनि त्यो शक्तिले चाहिँ उनीहरूलाई त्रसित बनाएको थियो। त्यतिखेरको गवाई चाहिँ नि येशूले भन्नु भएन क्या, जो मान्छेले उहाँलाई विरोध गर्थ्यो त्यो मानिसहरूले देख्यो उहाँको गवाई, है यो मान्छे त खतरा रहेछ, यो चाहिँ साँचो ईश्वरको पुत्र रहेछ, यसमा जीवन रहेछ भन्ने कुरा त्यतिखेर उनीहरूले गवाई दिएको कुरा हामी पाउँछौँ। अनि एउटा धेरै टिप्पणीहरूमा यो पनि भनेको रहेछ, यदि यीशुले नि यो त्यो च्याहान घारीमा नि बाहिर निस्किआऊ मात्रै भनेको भए नि त्यो सारा च्याहान घारीको सबै मृतकहरू बाहिर निस्किआउँथ्यो अरे क्या। तर मैले लाजरस मात्रै भन्नुभयो, अनि मात्रै लाजरस मात्रै बाहिर निस्किआयो। यदि उहाँले बाहिर निस्किआऊ भनेर भनेको भए सारा च्याहान घारीको मृतकहरू निस्किआउँथे, किनकि उहाँको वचनमा चाहिँ त्यति धेरै शक्तिशाली छ क्या उहाँको वचन, जसले चाहिँ जीवनलाई परिवर्तन गर्न सक्छ, जसले चाहिँ मृतक लाजरस चाहिँ 4 दिनदेखि मरेको गनाइसकेको एउटा हुन्छ नि त्यो लासलाई परमेश्वर जीवन दिन सक्नुहुन्छ भने हाम्रो निम्ति परमेश्वरले किन गर्न सक्नुहुन्न? उहाँले गर्नुहुन्छ प्रियहरू, हालेलुया। तर धेरैचोटि हामीले परमेश्वरलाई सानो सोच्छौँ, तर हाम्रो परमेश्वर चाहिँ नि अति असल परमेश्वर हुनुहुन्छ। तर अब यो भन्दै गर्दा तपाईँको जीवनमा सबै कुरा परमेश्वरले गर्नुहुन्छ भन्ने पनि होइन। धेरै सङ्कट परिस्थितिबाट जानुपर्छ। मैले अघि हबक्कुकको जीवनलाई पनि भने, तपाईँको एलाइजाको जीवनलाई पनि भने, मैले एलिसाको जीवन होइन, एलियाको जीवनलाई पनि तपाईँले भनेर अघि भनिसकेँ। उनीहरू सङ्कटबाट भएर गयो, तर उनीहरूले अन्तिममा के भन्यो भने, प्रभु मेरो जीवनमा फल लागे पनि नलागे पनि, म जस्तै सङ्कटको बाटोबाट जानु परे तापनि म तपाईँलाई भुल्ने छैन, किनकि तपाईँ चाहिँ जीवनको मार्ग हुनुहुन्छ। दाउदले भन्छ, पत्रुसले भने तपाईँलाई थाहा छ नि, सबैले छोडेर जाँदै गर्दा यीशुले भन्नुहुन्छ कि पत्रुस तिमी पनि मलाई छोडेर जान्छौ अब भन्दै गर्दा पत्रुसले एउटा कुरा भन्छ क्या, प्रभु जीवन नै तपाईँसँग छ, तपाईँ जीवनको बाटो हुनुहुन्छ, तपाईँ उद्धार मुक्ति दिनुहुने ईश्वर हुनुहुन्छ, तपाईँलाई छोडेर म कहाँ जाउँ प्रभु भनेर उसले भन्छ। मेरो पनि जीवनमा धेरैचोटि प्रभुलाई त्याग होइन, मेरो परिवारले यीशुलाई छोड्दै, यीशुलाई छोड्दै, यो विदेशी धर्म छोड्दै, यो तल्लो जातले लिने धर्म छोड्दै भनेर यी विभिन्न कुरा जतिखेर भनेको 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 थियो। अनि मैले सोच्दै गर्दा मलाई लाग्थ्यो, मैले एक दिन छोडेर के गर्ने, एक दिन त्यो न्यायमा त मलाई यो परिवारले बचाउन सक्दैन, यो गाउँले बचाउन सक्दैन भने म किन यो सत्य ईश्वरलाई छोड्छु? संसारको मानिसहरूले चाहिँ हामीलाई यो संसारमा मात्रै सहायता गर्छ, हाम्रो पक्षमा उभिदिएलाई संसारमा त, तर न्यायमा त हामी एक दिन एक्लै जानुपर्छ। कोही कसैको श्रीमान पनि कसैको पक्षमा उभिन सक्दैन त्यो ठाउँमा। त्यो ठाउँमा चाहिँ हरेक कुरा आगोले जाँचिन्छ। त्यो भएर म तपाईँलाई यही कुरा भन्छु, हामी चाहिँ त्यो अनन्ततालाई हेरेर जिउँ, आज्ञाकारितालाई हेरौँ, परमेश्वरलाई हेरौँ। हामीले परमेश्वरलाई विश्वास गर्नुभन्दा अगाडि यही कुरा भनेका थियौँ, मेरो जीवनमा जेसुकै होस् तर म तपाईँलाई विश्वास गर्छु, म गन्दन गर्दिनँ, तपाईँ चाहिँ प्रभु र मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा माथि विश्वास गरेर हामीले कसम खाएका छौँ। अनि यो कसम हामीले तोड्नु हुँदैन प्रियहरू। एक दिन त्यस समय हामीले खाएको कसमको हुन्छ नि हिसाब किताब हुन्छ। आज्ञाकारी जीवन जिउँछु, मेरो जीवनको प्रभु र मुक्तिदाता म तपाईँलाई बनाउँछु भनेर हामीले कसम खाएका छौँ। तर यदि आज तपाईँ संसारसँग मित्र बनिरहनु भएको छ भने एक दिन हामीले हिसाब दिनुपर्छ प्रियहरू। वचनले भन्छ संसारमा आएका संसारको कुरामाथि मन लगाउने व्यक्तिले चाहिँ परमेश्वरसँग शत्रुता निम्ति आउँछ भनेर वचनले भन्छ। अनि मलाई लाग्दैन परमेश्वरसँग शत्रुता हुने व्यक्तिको जीवन चाहिँ आशिषित हुन्छ भनेर। परमेश्वरको कहिले ख्यालठट्टा हुँदैन प्रियहरू। त्यो कारणले गर्दा धेरैचोटि म आफै पनि सङ्कटबाट भएर जाँदै गर्दा धेरैचोटि प्लान ए बी सी डी धेरै आउँछ, तर लास्टमा हाम्रो शरणस्थान र किल्ला त उहाँ नै हुनुहुन्छ, हाम्रो किल्ला उहाँ नै हुनुहुन्छ। उहाँले हामीलाई बचाउनुहुन्छ, उहाँले हामीलाई त्यो मार्गमा हिँडाउनुहुन्छ। आमेन। येशू तीनचोटि रुनुभयो, तीन चारचोटि हामीले रोएको कुरा हामी पाउँछौँ। जब यरूशलेममा उहाँ पस्नुभयो त्यतिखेर रुनुभयो, अनि गेसमनीको बगैँचामा उहाँ रुनुभयो, अनि एकजना लाजरस जो मरेको थियो नि उसलाई हेरेर त्यो परिवारलाई हेरेर येशू रुनुभयो क्या। तपाईँको परिस्थितिलाई हेरेर येशू रुनुहुन्छ क्या। आज मान्छे हाम्रो निम्ति नरोला, मान्छेले हामीलाई सहायता गरे जस्तो मात्रै गर्छ कोही कोही बेला, तर वास्तवमा उनीहरूले सहायता गरेको हुँदैन, देखाएको मात्रै हुन्छ सहायता गरे जस्तो। तर त्यो गर्दै गर्दा पनि नि परमेश्वर हाम्रो पक्षमा उभिएको हुन्छ क्या। हामी देख्दैनौँ, तर अदृश्य परमेश्वरले चाहिँ हाम्रो निम्ति महान योजना बनाइराखेको हुन्छ। आमेन। के प्रभुले यत्तिकै भन्नुभयो मैले तेरो नाउँ चाहिँ मेरो हत्केलामा लेखेको छु भनेर? कसले लेख्छ नाउँ हत्केलामा? कसले लेख्छ ट्याटु? हामीले संसारमा हेऱ्यौँ भने जो अति प्रिय छ, जसले चाहिँ अति माया गर्छ कोही व्यक्तिलाई भने उसले आफ्नो आमाको नाउँ यस्तोमा लेखेको हुन्छ, आमाको नाउँ चित्र बनाएको हुन्छ, छातीमा चित्रहरू बनाएको कुरा हामी पाउँछौँ, ट्याटुहरू बनाएको कुरा हामी पाउँछौँ। अब मैले फेरि ट्याटु यो गर्न बनाउनु पर्छ भन्न खोजेको होइन, तर एउटा सिनारी, एउटा इक्जाम्पल मात्रै दिन खोजेको। अति नै प्रिय मानिसहरूले मात्रै त्यो हुन्छ नि चित्रहरू कोर्छ, बनाउँछ संसारमा। तर येशूले त हामीलाई वचनमा भन्नुभएको छ, मैले तेरो नाउँ चाहिँ मेरो हातमा लेखेको छु भनेर। हाम्रो हात जतिखेर हामीसँग हुन्छ नि, हामीले यसो काम गर्दा गर्दा यसो हेऱ्यो भने हातमा के छ हामी सबै कुरा देखिराखेका हुन्छौँ। तपाईँले हेर्नुहोस् न, विशाल भन्ने नाउँ चाहिँ येशूको हातमा छ भनेपछि उहाँले मलाई कसरी बिर्सिन सक्नुहुन्छ होला? म यदि यो संसार छोडेर जानु पर्यो भने पनि त्यो नाउँ चाहिँ परमेश्वरले नै याद गर्नुभएको छ, मेरो यस छोरा चाहिँ यस ठाउँमा आउँदैछ भनेर। यो छोरालाई चाहिँ मैले त्यस दिन चुनेको थिएँ, यो छोराले यति मेरो निम्ति यति असल काम गरेको छ भनेर परमेश्वरले प्रतीक्षा गरेर बस्नुभएको छ।
अन्त प्रतीक्षा गर्नुभएको परमेश्वरलाई नै हामी एक दिन भेट्नेछौँ। र हाम्रो यो जीवनमा चाहिँ नि एउटै उद्देश्य राखौँ, मानिसलाई होइन परमेश्वरलाई हेरेर जिउँ, उहाँको लागि जिउँ, मान्छेलाई खुसी पारेर होइन, मान्छेलाई हेरेर चर्च नआउँ। चर्च पर्फेक्ट छैन, चर्च कमजोर छ, विभिन्न विभिन्न अवस्थामा चर्चले तपाईँलाई हेल्प गर्न सक्दैन, तपाईँ भनेको टाइममा तपाईँ घर भिजिट गर्न पनि आउनु नसक्ला, तर परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। यो कुरा चाहिँ याद गर्नुहोस्। आजको वचन म तपाईँलाई यतिमै राख्न चाहन्छु। एकदमै आशिषित लाग्यो आजको सङ्गति।